सानो, मेरो बाउआमा भनेको तिम्रो पनि बाउआमा हुन्। मेरा बाउआमालाई कहिले पनि सासू ससुराको हिसाबमा नहेर्नु ल।
यी मेरी आमा बाबालाई सम्झी झर्दैछन् यी आँसु। जता गए नि चोट र पीडा कसरी म हाँसु। यो सास हुन्जेल आस रहुन्जेल सबै तिमीलाई मानु। जिन्दगी जिउने आधारहरू सबै तिमीलाई ठानु। ए मेरी सानु, ए मेरी सानु, ए मेरी सानु, ए मेरी सानु।
बुढी, ए बुढी, यस बेलासम्म उठ्नु पर्दैन। आज अलि सन्चो लागेको छ।
छैन, किन सन्चो हुन्थ्यो? म त सन्चो हुँदिनँ, मेरो लागि खर्च नगरौँ भनेको तपाईँहरूले मान्नु नै भएन। हिजो पनि एउटा भाले खेर गयो।
आमा, सन्चो भयो हजुरलाई?
भएको छैन कान्छा, मैले त धामी झाँक्रीलाई मेरो लागि खर्च नगरौँ, मलाई सन्चो हुँदैन भनेकै हो।
फेरि एउटा भाले खेर गयो। हजुर सन्चो भएको हेर्ने मेरो सपना कहिल्यै पुरा नहुने भयो आमा।
मेरो जिन्दगीलाई दुःखको गोदाम बनाएर छोडिस् प्रभु। जति गर्दा नि मैले सुख पाइनँ। अब तेरो ढोका खोलेर राख, म तेरै घरमा आउँदैछु।
फेरि कसले फोन गर्यो? सुनितालाई के भएछ फेरि? हेलो
समीक्षा, तिम्रो मामा त डोरी सोरी लिएर आत्महत्या गर्न आउनु भएको जस्तो छ।
अनि के भन्छौ?
कान्छालाई पनि खबर गरिदेऊ है।
ल ल, म यहाँ कान्छालाई फोन गर्छु है, एकैछिन पख।
के गर्नु अब, यो उमेरमा आएर बिहे गरियो दाइहरूले मानेनन्, अब आमाको पनि रेखदेख गर्नै पर्यो। ठिक छ, चाँडै बच्चा जन्माउनु पर्छ है त। कति राम्री मेरी बुढी। यो बेलामा फेरि कसले फोन गर्छ यार? ए समीक्षा दिदी। हेलो समीक्षा दिदी। ए हो र, ल ल म आइहालेँ।
ए बुढा के भयो, किन हतारिँदै जानु भएको?
बस्दै गर, म पछि आएर भन्छु।
यो घरमा बिहे गरेर आएदेखि कहिले बुढासँग राम्रोसँग रमाइलो गर्न पाएन, जहिले दौड्याछ दौड्याछ।
बुबा के गर्नु खोज्नुभएको तपाईँले?
छिटो खोला त, छिटो खोला के छिटो खोला त।
बुबा के गर्नु खोज्नुभयो तपाईँले? कसरी आयो तपाईँको यस्तो सोच बुबा?
मामा के गरेको तपाईँले?
बुबा यस्तो
यस्तो नि गर्ने हो त अङ्कल हजुर?
यो के गर्न खोज्नु भएको बुबा हजुरले? मलाई नरोक न, म मर्छु।
त्यस्तो नभन्नु मामा, त्यस्तो नभन्नु, हरेस नखानु है मामा।
भान्जी मलाई नरोक। कान्छा, तँलाई थाहा छँदैछ तेरा दाजुहरूले केसम्म गरिसके, कहिल्यै भनेको मान्दैनन्। मैले जति सम्झाउँदा पनि भएन। म के गरौँ, उपाय केही छैन। तेरी आमा सधैँकी बिरामी, सधैँकी बिरामी। मैले कति औषधि मुलो गरेँ, कहिल्यै ठिक भएन। धामी झाँक्रीलाई ठिक भएन। मैले कति सम्पत्ति सकिसकेँ, तिमीहरूको भविष्य नै बिग्रला जस्तो भइसक्यो। त्यही भएर म आत्महत्या गर्न आएको।
हुँदैन अङ्कल, हुँदैन,
मेरो लागि भए पनि बाँच्नुपर्छ बा।
मलाई नरोक।
हुँदैन अङ्कल, के सोच्नु भयो हजुरले?
ए मामा नरुनु मामा, नआत्तिनु, तपाईँ नआत्तिनु, म छु। ए कान्छो छ, तपाईँ नआत्तिनु,
हामी छौँ।
कान्छो नरु।
म जाँदै जान्न। तिमीहरू किन मलाई ढिपी गर्छौ?
बुबा म तपाईँको खुट्टा ढोक्छु, यदि हजुर घर जानुहुन्न भने म तपाईँको यही डोरीले पासो लाएर मारिदिन्छु।
ए कान्छा छोड, के गरेको?
सुन, यदि म घर जानुपर्छ भने यो कुरा कसैलाई पनि थाहा हुनु हुँदैन। तिमीहरू त्यो बाचा गर्छौ भने मात्रै जान्छु, नत्र म जाँदिनँ।
हुन्छ।
फेरि कान्छा, तेरी आमा त्यस्तै रोगी छ, सधैँकी बिरामी। मैले कति गर्दा पनि उसलाई ठिक पार्न सकिनँ। अझ यो कुरो उसले थाहा पाइ भने ऊ जिउँदै मर्छे।
हुन्छ बुबा, यो कुरा कसैलाई पनि भन्दिनँ।
तपाईँ ढुक्क हुनु मामा, यो कुरा कतै पनि निस्किँदैन। ल हिँड्नुहोस् कान्छा।
यदि तिमीहरू ढुक्क पार्छौ भने मात्रै जान्छु, नत्र म जाँदै जान्न।
हुन्छ बुबा।
अनि मामा तपाईँ यस्तो अरूलाई सम्झाउने मान्छेले के गर्नु खोज्नु भएको?
ल म एकछिन यहीँ बस्छु।
हामी पनि अब आइहाल्यौँ, एकचोटि माइजूलाई भेटेर फर्क्यौँ न त है।
ए हुन्छ दिदी, यहाँ आएको मान्छे एकछिन भेटेर जानु है। ल आउनु त।
अब एकचोटि सम्झीज्यूलाई भेटेर सरसल्लाह गर्नुपर्छ कि क्या हो, केही निकास निस्किहाल्छ कि।
सम्धिज्यू, ए सम्धिज्यू, यति माथि घाम आइसके, के गरिरहनु भएको छ भित्र बसेर?
ए हो, नमस्ते सम्धिज्यू, नमस्ते। आज त चाँडै आउनु भएछ नि त, ल आउनुहोस्, भित्रै बस्नुहोस्। बस्नुहोस्। आज त बिहानै पाल्नुभयो, सम्धिनीलाई सन्चो लाग्यो र?
कहाँ सन्चो लाग्नु सम्धिज्यू, 20 को 19 पनि भएको छैन, म त हैरान भइसकेँ।
सम्धिनीज्यूलाई त जे गर्दा पनि सन्चो नहुने भयो त।
त्यही त सम्धिज्यू, केही उपाय लगाउनुहोस् न, नमरन्जेली कोसिस त गर्नु परिगयो नि।
त्यो धामीले मन्साएपछि त हुन्थ्यो त, तपाईँकै घर परिवारमा चाहिँ किन भएन त?
मसान लागेको भए पो निको हुन्थ्यो त, मलाई त भाग्य नै लागेको छ, के को निको हुन्थ्यो सम्धिज्यू?
तपाईँ पिर नगर्नु सम्धिज्यू, म केही न केही उपाय फेरि पनि लगाउँछु।
जति सक्दो चाँडो गराउन है सम्धिज्यू।
हुन्छ हुन्छ सम्धिज्यू, तपाईँको लागि नगर्ने भन्ने कुरा हुन्छ र?
हुन्छ सम्धिज्यू, म अहिलेलाई हतारमा छु, बिदा हुँ है।
ए हुन्छ।
यसपालि नि धामीले ठग्यो है काका?
धामीले ठग्या होइन नि नानी, भाग्यले ठगेको।
यसपालि त भाग्यले होइन काका, धामीले नै ठग्या हो तपाईँलाई।
धामीले होइन नानी, भाग्यले ठग्या हो। धामीले त आफ्नो कर्तव्य पुरा गरिहाल्यो नि, उसले गर्नुपर्ने सबै चिजहरू गरिसक्यो, अब उसलाई के दोष दिनु? छोडिदेऊ यो कुरा। ल म अहिले जान्छु है।
एक कप चिया खाएर जानु न त, म बनाउँछु।
होइन नानी, अहिले म चिया खान लाग्दिनँ, पछि खाम्ला, अहिले म हतारमा छु, लाग्छु है।
हस् काका।
अङ्कल नमस्ते, कहाँ पुगेर आउनुभयो?
ए नमस्ते नानी, त्यही माथि सम्धिकोमा गएर आएको। अनि तिमी कहाँ जाँदैछौ त?
म समीक्षाको घरमा जाँदैछु। अनि अङ्कल, मसान मन्साएपछि कतिको फाइदा भएको छ आन्टीलाई?
जिरो, केही फाइदा छैन।
हैरान नहुनु अङ्कल, हजुरको सुखाको दिन छिटै आउँछन्।
खै नानी, अब जान्छन् कि आउँछन्, अब यी कुरा छोडिदेऊ, यो कुरा अहिले नसोध नानी, फेरि तनाव हुन्छ। अब तिमी कता जान लागेको हौ, जाऊ, म पनि हिँडिहालेँ है।
हस् अङ्कल, हस् हस्। आउँदैन र क्या हो यो सुनिता? कति बेर लगाएको आउनलाई पनि, कुर्दा कुर्दा दिक्क लागिसक्यो भने। बरु एक्लै जान्छु। ए आउँदै पो रहेछ।
तिमीले धेरै कुर्न पर्यो है समीक्षा।
कुर्नु पर्यो त, कति बेर लाग्यो त आउनलाई?
यता सुन न, अघि बाटोमा मामालाई भेटेको थिएँ कि मैले, तिम्रो माइजूलाई साह्रै गाह्रो भएछ, भेट्न जाऊँ न।
जाने भए जाउँ न त, भेट्यो भने बिरामीलाई पनि उत्साह मिल्छ। अँ साँच्ची, पहिला हाम्रो काम सकौँ अनि जाउँला नि त है। ढिला पनि भइसक्यो।
न सन्तानको सुख, न पत्नीको सुख, न टन्न सम्पत्ति, यो जिन्दगी कसरी जिउने होला? मेरो भाग्य लेख्ने भावीले मेरो भाग्यमा थोरै पनि खुसी किन लेखेन होला?
किन बसिरहनु भएको छ बुवा? धेरै तनाव नलिनु। सासु आमालाई एक न एक दिन अवश्य निको हुन्छ।
खै बुहारी, अब त आश पनि मरिसक्यो। आशको नाममा झिनो आश पनि बाँकी छैन।
सास छौन्जेल आश राख्नुपर्छ बुवा, हरेस नखानुहोस्। ए साँच्ची, अघि आमाले हजुरलाई खोज्दै हुनुहुन्थ्यो।
ए हुन्छ, म जान्छु।
हस्।
मैना, ए मैना,
हजुर,
निदायो क्या?
अलिअलि झोकाएछु। आइया, उठाइदिनु न, म बस्छु अरू। किन निराश हुनुभएको? पिर नगर्नु न, धेरै चिन्ता गर्नु पर्दैन।
मलाई 50 वर्ष कटाउन त यति गाह्रो भइरहेछ। मेरो बुवाले 100 वर्ष कसरी बिताउनु भयो होला?
यो ज्यान पनि सुत्दा नि दुख्न छोड्दैन, बस्दा नि दुख्न छोड्दैन।
माइजू दर्शन।
भाग्यमानी नानी।
आन्टी
दर्शन,
हजुरलाई आराम मिलेन नि माइजू?
अब आराम त भान्जी घाटमै जलेपछि मिल्छ।
काटकुटको कुरा नगर्नुहोस् त माइजू। जिन्दगी भनेको एउटा युद्ध हो, हिम्मत नहार्नुहोस्। यदि तपाईँले हिम्मत हार्नु भएन भने यो युद्ध अवश्य जित्नुहुन्छ।
हिम्मत नहार्नुहोस् आन्टी, तपाईँले यो समस्याबाट छिट्टै छुटकारा पाउनुहुन्छ।
तपाईँ यहाँ किन आउनु भएको? यहाँबाट गइहाल्नुहोस्, नत्र म चिच्याइदिन्छु। हेर्नु त तपाईँको दाइ मसँग सुत्न आएको।
मलाई तँमाथि शङ्का अस्ति नै लागेको थियो, तर तेरो नाटकको अगाडि म नतमस्तक भएँ। जेठाजु भएर बुहारीसँग लोग्नेको भूमिका निभाउन खोजिस् होइन? तँलाई।
भाइ मेरो कुरा सुन्न, मेरो कुरा सुन्न, मेरो कुरा त सुन्न, मेरो कुरा सुन्न। बुहारी, बुहारी मलाई माफ गरिदेऊ, मबाट ठुलो भुल भयो, मैले गु खाएँ। अब मेरो इज्जत तिम्रो हातमा छ, मेरो इज्जत जोगाइदेऊ प्लिज, प्लिज है, मेरो इज्जत जोगाइदेऊ, मेरो इज्जत जोगाइदेऊ के।